नेपालद्वारा आयोजना गरिएको यस वक्तृत्व कलामा आफ्ना केही भनाइहरू राख्न यस्तो स्वर्णिम अवसर प्रदान गरिदिनु भएकोमा म कार्यक्रम आयोजक र विद्यालयप्रति आभार व्यक्त गर्न चाहन्छु। र मेरो वक्तृत्व कलाको शीर्षक छ आजको सन्दर्भमा सामुदायिक वन। समयलाई मध्यनजर गर्दै म मेरो प्रस्तुतितर्फ लागेँ। सर्वप्रथम त वन भनेको के हो भनेर बुझौँ। वन भनेको हाम्रो जमिनको एक ठुलो भूभाग हो जसमा घना रुख, जुट, बुट्याङ तथा अन्य वनस्पतिहरू पाइन्छ। वन ऐन 2039 अनुसार सामुदायिक वन, राष्ट्रिय वन, कबुलित वन, धार्मिक वन, चक्ला वन, निजी वन आदि, संरक्षित वन, साझेदारी वन आदि गरेर 8 प्रकारका वनहरू छन्। सामुदायिक वन भनेको वन उपभोक्ता समिति निर्माण गरेर समुदायद्वारा संरक्षित वनलाई सामुदायिक वन भनिन्छ। यसमा समुदायका सदस्यहरूले वनको व्यवस्थापन, संरक्षण र दिगो प्रयोगका लागि योजनाहरू बनाउँछन् र लागू गर्छन्। यसले प्राकृतिक स्रोतहरूको संरक्षण गर्नका साथै स्थानीय जनताको सामाजिक आर्थिक विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सामुदायिक वन केवल वन मात्र होइन, यो हाम्रो सांस्कृतिक, आर्थिक र पर्यावरणीय अस्तित्वसँग सम्बन्धित छ। सामुदायिक वन हाम्रो समाज, वातावरण र अर्थतन्त्रका लागि महत्त्वपूर्ण छ। जैविक विविधताको संरक्षणमा पनि यसको ठुलो भूमिका रहेको हुन्छ। वन जङ्गलले हावा, पानी र माटोको गुणस्तर सुधार्नका साथै कार्बन अवशोषण गरेर ग्लोबल वार्मिङ कम गर्न मद्दत गर्छ। नेपाल सामुदायिक वन उपभोक्ता समिति फेसबुक साइटहरू अनुसार भन्ने हो भने नेपालमा 22,000 भन्दा धेरै सामुदायिक वन उपभोक्ता समितिहरू छन्। हिजो सामुदायिक वनको प्रतिशत 39 थियो भने आज 44, लगभग 45को हाराहारीमा पुगेको छ। सामुदायिक वनहरूले स्थानीय समुदायलाई रोजगारी र आम्दानीका स्रोत प्रदान गर्दछ, जसबाट जनताले आर्थिक लाभ लिन सक्छन्। सामुदायिक वनको यतिसम्म महत्त्व हुँदाहुँदै पनि यसका धेरै चुनौती र समस्याहरू छन् जसलाई हामीले समाधान गर्नुपर्छ। महोदय, स्रोत बढ्यो, ठुलो रुख भयो, जनावर बढ्यो, जडीबुटी भयो, यो त राज्यको पनि स्रोत हो त। सामुदायिक वन उपभोक्ताले कहाँ छुन पाउँछ र? तर यी सम्पदाहरूको संरक्षण गर्न सँगसँगै यसको प्रयोग गर्न पनि अधिकार सुनिश्चित गर्नुपर्छ। सामुदायिक वन भनेको केवल हाम्रो नेपालको सामुदायिक वन देखेर विश्व लोभिन्छ। नेपाल सगरमाथाको देश, गौतम बुद्धको देश भनेर मात्र होइन, सामुदायिक वनको देश भनेर पनि चिनिन्छ। वन भनेको केवल काठ मात्र होइन, यो भनेको जडीबुटी हो, पर्यावरण हो, मान्छे हो, जीवन हो, भूमि हो, पानी हो, यी सबैको सम्मिश्रणको आयामिक क्षेत्र हो वन। वन कसैको पनि निजी सम्पत्ति होइन, हामी सबैको साझा सम्पत्ति हो सार्वजनिक सामुदायिक वन। हामी सबैले साझा परिश्रम लगाएर यसको मेहनत, यसको व्यवस्थापन र संरक्षण गर्नुपर्छ भन्ने मान्यताबाट यसको सुरुवात भएको। जङ्गली जनावरहरूबाट मानिसहरूमा हुने प्रहारलाई नियन्त्रण गर्नका लागि सामुदायिक वनले गर्नुपर्ने केही कार्यहरू बताउन चाहन्छु, जसमध्ये केही कार्यहरू सामुदायिक वनले गरी पनि रहेका छन्। जङ्गली जनावरहरूले खानामा प्रयोग गर्ने अन्न तथा फलफुलका बोट बिरुवाहरू जङ्गलभित्र नै लगाउनुपर्छ। स्थानीय उपभोक्तालाई आवश्यक पर्ने वन्य बिना भेदभाव उत्पादन गर्नुपर्छ। जङ्गलभित्रको निश्चित क्षेत्रमा पुत्का तथा मौरी उत्पादन स्थापना गर्नुपर्छ। खाली ठाउँमा जडीबुटीका बोट बिरुवाहरू लगाउनुपर्छ। हामीले एउटा बिरुवा मास्यौँ भने कम्तीमा पनि 20वटा रोपेर त्यसलाई हुर्काउन सक्नुपर्छ। वन्य जीवन हो भन्ने कुराको सचेतना जन जनमा पुर्याउनुपर्छ। अन्ततः हाम्रो।